सामान पुर्याउने यो सामान पो हो?
यो सामान न।
ईशा हो, ईशा।
हजुर हजुर।
यो उठाइहाल्नु, हिँड्नु हिँड्नु हिँड्नु। ओ भित्र नहाल्नु, भित्र नहाल्नु, अहिले ट्राफिकले मार्छ, आउँछ अहिले, देखिरहेको हुन्छ। यस्तो बवाल पानी परिदिरहेको छ यार, आमामामामा। यत्रो दिन नपरेको पानी हो क्या यो। बालाजु चोक। ल हो, पौडी खेल्यो, हो पौडी खेल्यो, पौडी खेल्यो। देख्नुभयो पुरा बाढी आयो। अब अझै यसरी पर्नु त सबै माथि माथि आउँछ। ल जाउँ जाउँ जाउँ, ल उता पनि आमा। 11:30 बज्यो। हेलो गाइज, नमस्ते, welcome back to my new video. मेरो युट्युब च्यानलमा स्वागत छ सबैलाई है। आज धेरै ढिला निस्किरहेको छु म काममा, 11:30 बजिसक्यो है। कहाँ हो? ल मैले चाहिँ वीर हस्पिटलको लागि राइड पाइसकेको छ होइन। अब यहाँबाट गएपछि ठिकै क्लासै हुने होला मेरो। ल सबैलाई स्वागत छ नयाँ भिडियोमा। आजको सबैले भिडियो अन्तसम्म हेर्नुहोला। आज के कस्तो राइडहरू मिल्छ, के कति कमाइ हुन्छ, त्यही हो पठाउमा त अब के हो र अरू होइन। अब कस्तो कस्तो मान्छे भेटिनुहुन्छ, कता कता घुमिन्छ। अब काठमाडौँ नथाहा भएको मान्छेहरूले, पठाउ गर्न खोज्ने मान्छेहरूले के हो यस्तो पठाउ गर्न चाहने मान्छेहरूको लागि पनि एउटा हेल्प हुन्छ भिडियोहरू होइन, हाम्रो पठाउ भिडियोहरू। त्यही भएर सबैले अन्तसम्म हेर्नुहोला। ल हामी अब एउटा राइड पिक गरौँ, वीर हस्पिटलको लागि चाहिँ हो यो राइड है। तपाईँ हो? ए ल, लोकेसन त यो घर देखाइरहेको थियो ठ्याक्कै।
बगिजाने खोला।
सिङ्गर हो क्या हजुर?
हो नि,
हो त?
राइट जाउँ।
यता रोकौँ।
अगाडि गेट अगाडि रोक्दा नि
ऊ हेर्नु न ट्राफिक
स्क्यान गराउँछ।
67 छ है। लिनु लिनु, अहिले मेरो नि चिट काट्दैलान् कतै, चिट काट्दे बस्नै नपाउने हो अबदेखि यहाँ त। आउँदै आउँदै हुनुहुन्छ क्या मेरो? ए यस्तै हो, यिनीहरू यस्तै हुन्, यस्तै हुन्, के गर्ने। म त बस्दैन, बरु अनलाइन मात्रै पेमेन्ट उठाउँछु, अफलाइनको लालचमा पर्दैन म। लगाइछु म अहिले चाहिँ यहाँ सिंहदरबार अगाडि छु है। ओ भित्र नहाल्नु, भित्र नहाल्नु, अहिले ट्राफिकले मार्छ, आउँछ अहिले, देखिरहेको हुन्छ। यहाँबाट यता भित्र गयो भने फाइन, यहाँबाट बाहिर निस्क्यो भने फाइन। म एकचोटि परिसकेको छु, सबै बचेर हिँड्नु होला, एकदम बचेर, बुझ्नुभयो कि नै? हेर्नु यहाँ यसरी बसिरहेको हुन्छन्। यता यो माइतीघर जाने बाटो, यता पुतली सडक जाने बाटो, यसरी सबले चिर काटेर बसिरहेको हुन्छन्। त्यही भएर यो बाटोमा चाहिँ एकदम सचेत भएर हिँड्नुपर्छ यो सिंहदरबारको बाटोमा है गाइस। लेन क्रस नगर्नु होला, उता हुनुहुन्छ भने उतैतिर बस्नु होला, यता हुनुहुन्छ यतातिर बस्नु होला। त्यो बाटो बनेर जान खोज्नु नखोज्नु होला, बाटो बनेर आउनु नखोज्नु होला, बुझ्नुभयो? नत्र भने फेरि ट्राफिकको शिकार बन्नुहुन्छ, शिकार। सामान पुर्याउने, यो सामान पो हो,
अँ, यो सामान नागार्जुन कि? अँ, यही त सामान पुऱ्याउनु पर्ने।
यसको पेमेन्ट कहाँ गर्छ?
त्यहीँ गर्छु। यहाँ कल गरेरै जानु है दाजु। यसमा।
अनि लोकेसन तपाईँले यो बेबी एन्जल स्कुल हाल्नु भएको छ,
अँ, त्यही हो कि, यो चाहिँ मिस्टेक भएछ त्यहाँ प्रिन्ट गर्दा चाहिँ त्यही हो।
ए स्कुलमै हो जाने?
अँ, त्यही हो लोकेसन चाहिँ है।
ल ल, सामान रहेछ पुर्याउने कार्की भवनबाट नागार्जुन। ल सामान पुर्याउने जाउँ, अब के गर्ने, उतैतिरको राइड मिले त हुन्थ्यो एउटा यार है। ल हेरौँ, लक्कीले मिल्यो भने ठिक छ। ल के हो यो त अर्कै स्कुल छ त फेरि, नागार्जुन स्कुल, ए बेबी एन्जल अगाडि रहेछ त, कन्फ्युज भएको यार। यी है बेबी एन्जल स्कुल। अब यो चिज फोन गर्ने होला यसमा, 97072।
Thank you.
ल राइड कम्प्लिट भयो, किन बचिरहेन हौ यो? ल हामी चाहिँ रिटर्नै जाने हो, अब यतातिर बसेर काम छैन। ल गाइज अर्को राइडमा भेटौँला है त। अद्वैत्य स्कुल खरिबोट उतैतिर होला जस्तो लाग्छ मलाई, किनभने उताबाट यता भएपछि त डिस्टेन्स बढी हुन्छ, यता भएर कम हुन्छ नि त। के हो त, फोनै लाग्दैन त। लागो लागो। हजुर लोकेसनमै हुनुहुन्छ? ल हस् हस् माए, ल तपाईँको लोकेसन त्यहाँ थियो त नि। ल
तपाईँ चाहिँ त्यहाँ बसिराखे
कति भएको? 70 हो।
70 हो,
बस्दा हुन्छ
बस्नु बस्नु।
भन है ल, भरे ग्रुप बनाए अनि गरिमाना हालेको। बाई।
खरिबोट होइन जाने?
हजुर, यता
यता जाउने,
ए अगाडि रोकिदिनु।
यतै रोकिदिउँ।
Thank you.
ल हस्। कस्तो के हो यस्तो, 7 किलोमिटरको 120 रुपियाँ। अचम्म छ यार। ल अब फेरि नेक्स्ट राइडमा भेटौँला है त। म चाहिँ अहिले खरिबोटतिर छु, त्यही पनि उठाइहाल्छु केटाहरू यार। ल म खरिबोटतिर छु, अब राइड मिले भेटौँला। कोही छ इनड्राइभ गरेको यहाँ? तपाईँको यति बाटोको लागि यति घुम्नु पर्यो, कस्तो बाटै नभएर जस्तो तनाव। ल आउनु, वनस्थली त हो होइन?
यो लगिदिनु,
ल ए लगिदिने मात्रै हो,
म नम्बर दिन्छु उसको, अनि त्यो बाटो क्रस गर्ने साइडमा यो यस्तै साइडमा गएर दिनु होला।
बाटो क्रस गरेर पल्लो साइड भयो,
नम्बर दिन्छु
सामान मात्रै बोक्नु पर्यो आज। भन्नु त हजुर,
97 66।
केही होइन। ल नभए तपाईँलाई फोन गर्छु है म। ल हेलो, तपाईँ हो? ए यतै घुमाम, जाने कता हो?
ऊ त चाहिँ रोक्नु है।
उता लिएर हजुर, हिँड्नु हिँड्नु, बाटैमा भेटी जानुभयो त तपाईँ त।
गर्ने
एकछिन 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 एकछिन, म त को मान्छे हो बोलाउने भन्छु।
कति रुपियाँ हो?
60 रुपियाँ त होला। एकछिन,
60 नै 50 रुपियाँ हाल्दा हुन्छ।
कस्तो अझ यति यति घुमेको छु मैले राइडको लागि, थाहा छ कि नै कति टाढा थिएँ, बाटो नभएर यति यति बाटो नभएर यस्तो फन्का घुमेर आउनु पऱ्यो।
100 भन्दा ऊ त ज्यादै नै छ त। मसँग ठिकै 60 रुपियाँ छ।
हजुर
ब्याङ्क एकाउन्ट दिँदो रहेछ, ई सेवा एकाउन्ट दिन्न।
ब्यालेन्स हालिदिनु न त, नत्र तपाईँको पैसा निकाल्दैन होइन। 9745539941 मोबाइल नम्बर 9745539941। आउनु। आँखा अस्पताल होइन? आँखा अस्पताल। ल बस्नु। पुरै बाटो कब्जा गरेर बसेको हुन्छ यार यहाँ मान्छे, जान दिएन यार, हेर्दा पनि हेर्दैनस् क्या मूर्ख। तिलगङ्गा पुरै तोडफोड गरेर हुन्छ जहाँ पनि बाटोहरू। तिलगङ्गा आँखा प्रतिष्ठान।
ल पुग्यो पुग्यो। ल धन्यवाद। ल हे मलाई त तिलगङ्गा गेटबाटै आयो त राइट। हामी त यस्तै हो नि ब्रो। हल्का पछाडि आएछु म, राइट चाहिँ यता रहेछ। तपाईँ हो?
32 पुतली।
हजुर हजुर, सन्देश होइन?
हजुर,
यतै फर्काउनु त होला नि
यतैबाट जाँदा
उताबाट,
यतैबाट जाँदा जहाँबाट गए पनि हुन्छ, उतै फर्काएर जाँदा नि हुन्छ। गौशाला हुँदै जाम परिन्छ।
यताबाट चाहिँ अलि लामो पर्दो रहेछ,
गौशालाबाटै छिटो पर्छ।
छिटो पर्दो रहेछ।
हो, यही लेफ्ट
ल thank you. 60को राइड तिलगङ्गादेखि हाम्रो यता 32 पुतली ल्याएँ है। यो पनि राइड कम्प्लिट गरौँ। ल हामी अहिले छौँ 32 पुतली, गौशाला 32 पुतली। अब हेरौँ कति बेला राइड मिल्छ है त, राइडमा भेटौँला। तपाईँ
काव्य
हजुर
काव्य है। चढेँ।
दर्शन है? ल ल।
हजुर हजुर। जाउँ।
के बोल्न खोज्दा कापेका दुई आँखाका गहिरा ताल नसकी तर्न। क्युआर।
ब्याङ्कको रहेछ।
हे भगवान,
कति हो?
60 छ
जाँदैन रहेछ नि ब्याङ्कमा।
है,
सेवा गरेर पैसा छैन।
सेवा छैन। ऊ गरिदिनु, टपअप गरिदिनु न।
अब
त्यो मेरो अघि नम्बर थियो नि, त्यसैमा टपअप गरिदिनु। 9745599941।
सोध्छु ल तपाईँलाई पछि नम्बर।
हजुर
म नम्बर सोध्छु भन्नु ल।
97455
9745539941।
39941 41। हजुर खै हेरौँ।
भयो।
ल हस्।
Thank you.
हो हो हो, अब चाहिँ हामी यो राइड पनि क्लियर भयो है। अब चाहिँ हामी हाम्रो टाइम भइसक्यो गाइज। अब चाहिँ हामी जाने हो क्लासमा। ल अब केही समय पश्चात हामी भेटौँला है त।
डुबायो मलाई, डुबायो, फेरि त्यही राइड आयो मलाई, सेम त्यहीँको होला। हेलो हेलो, हजुर कुन ठाउँ हुनुहुन्छ? त्यही त कुन ठाउँमा हुनुहुन्छ हजुर? भन्नाले ज्ञानेश्वर हुनुहुन्छ होइन? ज्ञानेश्वरमा नक्सालमा हो? ए ल ल हस् हस् ए ल हस् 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 ल ल। हिमालयन हस्पिटल भन्दा भन्यो, भन्न चाहिँ यो हिसाबले त सही लाग्यो। ल नत्र भने त my God फिक्सै लोकेसन खराब थियो। 2-3 पटक परिसक्यो म यो चपेटामा। यता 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 पछाडि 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 के पछाडि कहाँ टोखा जाने होइन? टोखा
के भन्नुभयो?
टोखा जाने हो कि कहाँ रे?
टोखा होइन,
ए कहाँ तारकेश्वर सनफ्लावर स्कुलनिर होइन? ल बस्नु ल। ए पछाडिबाट जाउँ है, टाढा भयो। अँ त्यहाँ हो, त्यसै चढ्नु हो, त्यसरी चढ्ने त्यसरी नै हो। ल योबाट जाउँ है। ओए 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 हेर त, उठाउनु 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 उठाउनु, यो उठाइहाल्नु, हिँड्नु हिँड्नु हिँड्नु। यो पुरै भाँचियो यो, त्यो भागिहाल्यो, त्यसलाई समाउनु त्यसलाई। हेर त धन्न बेसरी चोट लागेन यार।
त्यहाँ अगाडि रोक्नु ल।
सिधै ए रोक्दिन, धन्नै त्यो मान्छेलाई धेरै चोट लागेन है, दुइटालाई सँगै दुइटा खस्यो क्या।
लिन्डा।
झन् त त्यो स्कुटर उतै साइडतिर थियो, उताबाट गाडी आएको भएदेखि। हेट 1 2 3 लिनु त। ल हस् ल धन्यवाद। 180 रुपियाँ हो मैले राख्नुपर्ने, 200 रुपियाँ राखौँ अनि यता उता राखिदिउँला होइन कि कसो? 200 यता राखौँ। ल यो राइड पनि कम्प्लिट भयो मेरो। पानी परिरहेको थियो अनि यो लगाएको थिएँ यार, अहिले त धेरै पानी परिरहेको तर मौसमको भर छैन, हल्का हल्का पानी हाने जस्तै मानिरहेको छु मैले। Let's see. ल गाइस म चाहिँ अहिले यता तारकेश्वर सनफ्लावर चोक भन्दो रहेछ यसलाई यार, नामै सनफ्लावर चोक स्कुल भएर होला। त सनफ्लावर चोकतिर छु, सनफ्लावर स्कुल तारकेश्वरतिर। हेरौँ कति बेला राइड मिल्छ, त्यही बेला भेटौँला है त। ल
कडा पानी पऱ्यो यार।
बवाल पानी परिदिरहेको छ यार। आमामामामा, यत्रो दिन नपरेको पानी हेर यो। ठिक छ ठिक छ, मजा छ मजा। ल हेर्नु यो पानी, आमामामा पुरा नदी बग्यो यार। राइट, ल धन्यवाद। कस्तो च्यापेको हौ, कडै पानी पऱ्यो त हौ यो त यार। त्यही पनि हामीले चाहिँ पठाउ हानिदिरहेछौँ, किनकि हामीसँग सबै waterproof, mobile waterproof, GoPro waterproof, अनि आफू पनि वाटरप्रुफ फुल। बराउँछ त यार। ओके कता निस्क्यो? ए के हो त यो मा पुरा नदी भएको छ त। ल हो पौडी खेल्यो, हो पौडी खेल्यो, पौडी खेल्यो। ओहो आन्यो आन्यो, पौडी खेल्यो, पौडी पौडी खेल्यो। केटाहरू डह्रो हानिदिरह्यो भने यार। आमा हो के हो यस्तो? ओइ ओइ ओइ, ए बाटो छ छैन होला बाटो, अब बाटो छैन हौ। ए कतै ख्वास खाल्डोमा पस्यो भने महाकसम गयो त्यसपछि। बाटो छैन अब, यता जाने पनि छैन। अँ यता त जान्छ हो। खै खै दा एकछिन फर्काउँ फर्काउँ, अब फर्काउनु पऱ्यो त। ए बाबा हो, अब फर्काउनु पऱ्यो। यो के हो यस्तो? यो यस्तै हो नि यो। आमा पुरा डुबान हुन्छ अब यो। कता खै दाइ खै दाइ खै दाइ खै दाइ, यो खोलेर आमामामा पुरा माथि आइसक्यो त रोड। ओहो ल हेर्नु गाइज, आमामामा के हो यस्तो यो आजको पानीको कमाल देख्नुभयो, पुरा बाढी आयो। अब अझै यसरी पर्नुपर्छ, सबै माथि माथि आउँछ यो। ल जाउँ जाउँ जाउँ, ल उता पनि आमा जाउँ हामी, जाउँ जाउँ। ओ ल हेर्नु गाइज, आज डह्रो पानी परिरहेको छ हो काठमाडौँमा।
त्यही पनि हामीले चाहिँ राइड हानिदिरहेको पठाउ राइड। यस्तो पानीमा तर यस्तो गर्मी थियो नि, एउटा पानी नै ठिक छ जस्तो लाग्यो। हजुर हो, ल हुन्छ ल। मनिषा होइन? ल बस। छाता चाहिँ अलि बन्द गर्नु ल। छाता के गर्नुहुन्छ, बन्द गर्नुहुन्छ? के गर्छ केटाहरूले? ओ गुड गुड गुड, एकदम। तपाईँ चाहिँ अल इन वान हुनुहुँदो रहेछ जस्तो लाग्यो। तपाईँ चाहिँ अल इन वान हुनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ है। हिन्दी चाहिँ यस्तो मिठो बोल्नु हुँदो रहेछ। 69 छ है।
पनि अब घरै जाने त होला नि होइन?
कहाँ घर जानु, अहिले त काम गर्नुपर्छ। केही नभए नि अब 8 बजीसम्म त काम गर्नु पऱ्यो त।
यो पानी परेको बेला चाहिँ अलिक गाह्रो है नत्र।
गाह्रो, राइड पाउन गाह्रो, अब हामीलाई पनि गाह्रै हुन्छ भनौँ न। तपाईँ साँच्ची नै हो र नेपाली हो?
हो भने।
नै मलाई चाहिँ हिन्दी त साह्रै मिठो बोल्नुभयो कि। ल राइड चाहिँ कम्प्लिट भयो। अब चाहिँ हामी राइड मिलेको मिले गर्ने त होला नि। ल यो कहाँ हो? लैदियो नि होइन? ल गाडी लैदिनु ल। अङ्कित तल रहेछ हौ, लैजाउँ होइन। यहीँ छ लोकेसन। नगर्ने अहिले बाइकमा त बेसरी हुन्छ होइन, चेन लाउनु मजाले सेफ हुन्छ नि त, एटलिस्ट माथि सेफ भए पनि भइगयो नि। ब्यालेन्स हुन्छ। ल बस्नु
रानी बनायो त।
हजुर, फास्टै जाऊँ है। यही होइन, 173 भयो हजुरको। ब्याक सधैँ गर्नु लाग्यो यार। 173 हजुर, एकछिन रोक्नु ल, एकछिन चेन्ज छ त, खै ल्याउनु त।
हस्, thank you है।
ल हस्, thank you.
ल गाइस, म अहिले चाहिँ आफ्नै ठाउँ रानीवनतिर छु। अब हेरौँ कति बेला राइड मिल्छ। राइड त समातेर भागिहाल्ने हो, राइड समातेर भागिहाल्ने हो। ल गाइस, अब हामी नेक्स्ट राइडमा भेटौँला। पानी पानीमा हानिदिरहेको आज। ल गाइस, मलाई चाहिँ माछा पोखरीतिरको राइड लाग्यो है। यहाँदेखि माछा पोखरी जाने राइड लाग्यो। यता रानीवन बालाजु बोराटार यता छिर्नु पर्ने रहेछ, यता छिर्नु पर्ने। ए रेनकोट ओढ्नुहुन्छ? रेनकोट सिङ्गल छ, सिङ्गल, यी सिङ्गल छ, हजुरले मात्रै हाल्नुहुन्छ।
होइन, मलाई मात्रै छ हौ।
पर्दैन?
यत्तिकै पऱ्यो त ठिक छ, यहाँभन्दा बढी पऱ्यो भने त गाह्रो हुन्छ।
ल पर्दैन होला यति भन्दा। ल बस्नु त, म त हल्का त्यहाँसम्म पुगुन्जेल कि रुझ्नुहुन्छ कि भनेर हो।
अलिक बाक्लो पऱ्यो भने
हस् हस्, जाउँ है। यही हो, यही।
ए नजिक
ए
डक्टरजीलाई देखेँ मैले।
हो, डक्टरलाई देखिसक्नु भयो? एकछिन है, म यसलाई अलि
ठिकै छ।
ल
होइन।
ल हस्, धन्यवाद। चाहिँ भयो, यो पनि राइड कम्प्लिट भयो। के हो, नेटले काम नगरे हो? ल हामी अहिले माछा पोखरीतिर छौँ, 6:45 बजिसक्यो। भोइस कस्तो आइरहेको छ यार, मैले त मिडिया मोड लगाएन, पानी परिरहेको त कसरी लाउने हो? ल गाइस, हामी अब नेक्स्ट राइडमा भेटौँला। खन्ने पो हो
तपाईँ हो?
हजुर?
तपाईँ होइन भर्खर गयो इन्द्रावती, यही हो मलाई बनाइराख्ने।
ए होइन होइन होइन, ए तपाईँ हो?
बनाइने।
तेरिका, म त बुक खाली हो भन्ने जस्तो आयो कि। ल आउनु ल, ठाउँको ठाउँ भेटेछ त। ल बस्नु, बसन्त नगर होइन?
हजुर
हेर न कस्तो यस्तो यस्तै बाटो हो। ए खन्ने पो हो हजुर?
तपाईँ होइन भर्खर गयो इन्द्रावती, यही हो मलाई बनाइराख्ने।
ए होइन होइन होइन, ए तपाईँ हो?
बनाइने।
तेरिका, म त बुक खाली हो भन्ने जस्तो आयो कि। ल आउनु ल, ठाउँको ठाउँ भेटेछ त। ल बस्नु, बसन्त नगर होइन?
हजुर
हेर न कस्तो यस्तो यस्तै बाटो हो। राइट ह्यान्ड
हजुर। यता भयो।
यसो छ तपाईँको? यस्तो त छैन, क्युआर छ, क्यास छैन?
होइन नम्बरै भन्नु न, मेरो क्यामेरा यो बिग्रिएको क्या, नम्बरै भन्नु न गरिदिनु।
लौ जा, ब्याङ्क पैसै छैन क्या, क्यासै दिनु क्या, आनन्द हुन्छ।
छैन।
110। ल धन्यवाद। फटाफट भएपछि आनन्द लाग्छ होइन। के हो त, बजाइ हुन्न त हौ। ल फोन गरिहालौँ भनेको पक्कै पनि माछापोखरी चोकमै छ भनेपछि चाहिँ। हेलो हजुर, कहाँनिर हुनु? त्यो यस्तो गर्नु न, त्यसको अपोजिट साइडतिर आउनु न, आखिर जाने बसन्तपुर त हो होइन? ल बस भाइ, बसन्तपुर होइन? ल जाउँ। ल दिनु।
ब्याङ्किङ हो।
ब्याङ्किङ हो यार। 160 है, 160, 56 55 हालिदियो नि हुन्छ। ल आयो आयो, ल हस् ल ल म चाहिँ बसन्तपुरतिर छु, मेरो राइड पनि कम्प्लिट भयो। हेलो हजुर, लोकेसनमै हुनुहुन्छ? लोकेसनमै हुनुहुन्छ? ए ल ल म आइपुगेँ, ल बस्दै गर्नु ल। कता हो जाने? माथितिर त होइन क्या, अगाडिदेखि राइट गर्छु। ओहो तपाईँ हो? ईशा हो? ईशा
हजुर हजुर।
इन्द्रचोक भएर जाउँ है कि कसरी जाने? इन्द्रचोक भएर पनि बाटो होला नि। इन्द्रचोक भएर निस्किँदा कस्तो होला त? थाहा छैन यो बाटो त। सामाखुसी चोक होइन? सामाखुसी चोक, ए सामाखुसी चोकमै त है। के हो लाइट गएको छ क्या हो यहाँ? ए भन्ने बित्तिकै लाइट आयो त। हजुर
हेलो, म सिटी स्टाइलनिर छु।
हजुर
तल चाहिँ जानुहुन्छ?
कहाँ हुन्छ?
तल छु है, उहाँको भयो।
एकैछिन ल, पेमेन्ट 220 रुपियाँ। हजुर 220। ल thank you. ल गाइस, म चाहिँ घरतिर निस्केँ होइन, फेरि पानी पर्न लागिसक्यो। आज दिनभरि राम्रै राइड गरियो होइन, पानी पानीमा पनि राइड गरियो, हल्का फुल्का पानीको पनि भिडियो बनाएको छु, पानी पानीमा पनि। त्यही हो, भिडियो पुरा अन्तसम्म हेर्नु होला, के कस्तो लाग्छ सेयर सब्सक्राइब गर्नु होला होइन, कमेन्ट गर्नु होला। अब अहिलेलाई चाहिँ म घरतिर जान्छु, भोलि फेरि नयाँ भिडियोको साथमा भेटौँ होला। आज राम्रै राम्रै राइड भयो त्यो छैन, राम्रै कमाइ भएको छ। 6-7 घन्टा काम गरेको मैले, 6-7 घन्टामा पनि ठिकै ठिकै कमाइ भएको छ, ठिकै भएको छ कि राम्रै भएको छ। त्यही हो, पानी परेको बेला राम्रो हुन्छ, इनड्राइभमा राम्रो राम्रो राइड आउँछ। 1 किलोमिटरको पनि तपाईँको लगभग लगभग 100-150 रुपियाँ दिइरहेका हुन्छन् राइडर नपाएर। त्यही हो। हो भोलि पनि पानी परोस् होइन, राम्रो राम्रो राइड मिलोस्, त्यही आश गर्छु म त। फेरि शीतल पनि शीतल हुन्छ, राम्रो पनि राइड मिल्छ क्या। ल भोलि फेरि नयाँ भिडियोको साथमा भेटौँ ल। अहिले सबैलाई गुड नाइट भन्दै 9:15 बजिसक्यो, सबैलाई गुड नाइट है त। ल भोलि फेरि नयाँ भिडियोमा भेटौँ ल।